छ भने अर्कोसँग दुखी हुन्छ, कोही अर्को अब साथीसँग खुसी सेम टाइम। सो एउटा दुःख मान्छेको लाइफमा एउटा न एउटा दुःख सुख आइ नै रहेको हुन्छ कि, एउटा सुख एउटा दुःख आइरहेको हुन्छ। तर हामीले 99 सुखलाई भुलेर एउटा दुःखको पछि लाग्छौँ के कहिलेकाहीँ चाहिँ। अनि त्यो कुराले चाहिँ फेरि जिन्दगीभरिलाई दुःखै, हामी 100मा 100 नै खुसी चाहँदो रहेछौँ के। इन्सिडेन्टबाट चाहिँ गुज्रेँ के अहिले चाहिँ। त्यो म आफैले जान्दा जान्दै सबै कुरा जानेर पनि म हाम फालेको कुरा थियो, जुन कुराले चाहिँ मलाई एकदमै गाह्रो बनायो के। तर म मुभ अन हुँदैछु त्यो कुराहरूबाट होइन। अहिले I'm recovering myself, म नै हुन थालिरहेको छु क्या अहिलेको टाइममा चाहिँ। सो झ्याट्ट भन्दाखेरि झ्याट्ट मैले एन्सर दिएको होइन, त कसैले पनि आफूले आफूलाई चाहिँ स्टुपिड नबनाउनुहोस् होला होइन, आफ्नो हृदयको सुन्नुहोस् होला, माइन्डलाई चाहिँ कन्ट्रोलमा राख्नुहोस् होला होइन, अनि लाइफ चाहिँ खुसीले जिउनुहोस् होला है। कुनै पनि त्यो स्टुपिडिटी गरेर कुनै कुरामा लागि चाहिँ नरहनुहोस् होला, जुन कुराले चाहिँ तपाईँलाई हर्ट गरिरहेछ, दुःख दिइरहेछ, तपाईँको निन्द्रा खराब गरिरहेछ, तपाईँको चेन खोसिरहेछ, लुटिरहेछ भन्ने कुरा, त्यस्तो कुराहरूमा चाहिँ तपाईँहरूले त्यो कुराहरूलाई चाहिँ साइडमा लगाइदिइहाल्नुहोस् है बेलैमा, नत्र भने धेरै तपाईँलाई सुत्दा पनि स्लिपिङ ट्याब्लेट खानुपर्ने कन्डिसन आउन सक्छ। सो लाइफको उद्देश्य भनेको चाहिँ एउटा खुसी मात्रै हुनु है, खुसी चाहिँ हुनुहोस् होला सबैजना होइन, सम how any how आफूलाई खुसी राख्नुहोस् होला, अनि पोजिटिभ रहनुहोस् होला, अनि होपफुल पनि रहनुहोस् होला। Hello hi, hello hi. हुन त मेरोमा नेपाली भ्युवर्सहरू त हुनुहुँदैन, कसलाई भन्नु र म होइन। हजुरले आफ्नो श्रीमतीलाई खुसी राख्नुभयो, सुखी राख्नुभयो भने नि तपाईँको भाग्य नि, भाग्यको ढोका खुल्दै जान्छ है। यो कुरा तपाईँ आफै फिल गर्नुहोस् है। अनि फेरि आफ्नो श्रीमतीलाई धोका दिने, चिट गर्ने, श्रीमतीको नसुन्ने, उसलाई दुःख दिने काम गर्नुभयो भने फेरि तपाईँको राम्रो, मैले पहिले पनि भने होला सायद तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो, कर्म भनेको यस्तो कुरा हुन्छ अरे होइन। कर्म भनेको चाहिँ हाम्रो कति कुराहरू चाहिँ अलरेडी हाम्रो लेखेर आएको हुन्छ अरे के, तपाईँले कति धन कमाउने, कति सुख पाउने, कति इज्जत कमाउने होइन, सबै लेखेर आएको हुन्छ अरे। अब जस्तै त्यसमा त हाम्रो त कतिपय कुरा त दुःख पनि मिसिन्छ, हेर्नु नराम्रो पनि हुन्छ, सबै राम्रै हुँदैन। तर नराम्रो कुरा भोग्नु छ भने चाहिँ कतिपय यस्तो कन्डिसन हुन्छ अरे कि तपाईँले राम्रो मात्रै कर्म गर्नुभयो भने नराम्रो कुराहरू चाहिँ तपाईँले भोग्नु पर्दैन अरे, त्यो माइनस हुँदै जान्छ अरे कि। अनि अब सबै म अलिकति स्पिरिचुअल भएको भएर होला, म धार्मिक ग्रन्थहरू, धार्मिक बुकहरूको चाहिँ अध्ययन गर्ने भएर पनि होला, मलाई चाहिँ विश्वास पनि लाग्छ। श्रीमान श्रीमतीको नाता सम्बन्ध भनेको यस्तो यस्तो राम्रो सम्बन्ध चाहिँ तपाईँको जिन्दगी ड्यामेज हुँदै जान्छ है। तपाईँ आफै पनि फिल गर्नुहोस् होला, सबैजना जो जो पनि मलाई नेपालीहरूले अहिले हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आफै पनि not only तपाईँको बुढी मात्रै होइन, तपाईँ कुनै कोहीसँग रिलेसनसिपमा हुनुहुन्छ, तपाईँको कोही बोयफ्रेन्ड छ, तपाईँको कोही गर्लफ्रेन्ड छ भने पनि नि तपाईँले त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई चाहिँ एकदमै मिसयुज गरिराख्नु भएको छ, इन्टेन्सन तपाईँको राम्रो छैन भनेदेखि चाहिँ, र तपाईँले कुनै लेभलमा पुऱ्याएर चाहिँ उसलाई चाहिँ तपाईँले धोका दिनुभयो भने नि तपाईँको हेल्थमा समस्या आउन थाल्छ। तपाईँले कसैको चित्त दुखाइदिनु भयो भने के इन्टेन्सनली चित्त मात्रै दुखाइदिनु भयो भने पनि तपाईँको सबै कुराहरू बिग्रिँदै जान्छ कि हेल्थदेखि तपाईँको मेन्टल हेल्थ, शारीरिक मानसिक हेल्थ बिग्रिँदै जान्छ, तपाईँको एक्सिडेन्टहरू हुँदै जान्छ, तपाईँको मेमोरी पावरहरू विक हुँदै जान्छ। विधिको विधान के, विधिको विधान यस्तै छ के। तपाईँ अब धार्मिक किताबहरू पढ्ने मान्छेहरूलाई त थाहा नै हुन्छ होला, म चाहिँ सबै कुरा धार्मिक वेबाटै सोच्ने भएर र पढ्ने भएर चाहिँ र फलो गर्ने भएर चाहिँ विश्वास लाग्छ मलाई यस्तो कुराहरूमा। तर यो कुराहरू चाहिँ सबैमा लागु हुन्छ के, बुझ्नुभयो नि। अनि तपाईँको इस्युजहरू आउने, कामहरू नबन्ने, अनि नराम्रो कुराहरूमा ध्यान जाने त्यस्तो हुन्छ के। सबै एउटा एउटा कर्मले एउटा एउटा Hello everyone, welcome welcome welcome. एकदम राम्रो कुरा गर्नुभयो, तपाईँको प्रवचन मिठो छ। न त कुनै कुरालाई एजले म्याटर गर्दैन भन्छन्, तर कहिलेकाहीँ चाहिँ मलाई मनपर्छ के, किनभने आनन्द छ क्या, आध्यात्मिक कुराहरूमा एकदमै आनन्द छ के। हजुर जस्तो मान्छेको जिन्दगी सधैँभरि हाँसी खुसी भएर बितोस्, भगवानसँग प्रार्थना छ मेरो तर्फबाट। धेरै धेरै धन्यवाद नारायणजी, नारायण नारायण नारायण, धेरै धेरै धन्यवाद। बन्नु हुने रहेछ, तपाईँको बोली पनि राम्रो छ, मिठो छ साउन्ड। अब भएन, छिट्टै जानु त्यो, अब स्कुलिङ हाम्रो त्यो। You are looking amazing, charming, beautiful. धेरै धेरै धन्यवाद, thank you very much Rajiv. के पढ्न गाह्रो लाग्छ हजुरलाई? त्यो संस्कृत भाषाको मन्त्रहरू हुन्छ नि। विकास आनन्दको मनोक्रान्ति जतिकै दिइसक्नुभयो अहिले नै। हे हेलो हेलो, के भनौँ र मेरो हजुर। हाई चुलबुले नानी। चुलबुले नै छु म। Hola princesa hermosa. Besitos. Georgia, apa kabar? Owen, hello Noni, hello Nonu. Apa kabar? Hi Mike, welcome. Hi Vikas. Johnny, Johnny, yes papa. कहाँ से हो आप? मैं नेपाल से हूँ, आप लोग किधर से हो? तपाईसँग भएका बौद्धिक ज्ञानहरू जनता सुन्न चाहन्छन् रे। ल के सुन्न चाहनुहुन्छ त, म भनिदिन्छु त। कस्तो राम्रो गाना सुन्नु न नेपाली। कहाँ रहती हो? मैं अभी तो। हाई हाई हेलो। जीवन के हो, दुःख सुख के हो, गृहस्थ जीवन कस्तो हो बताइदिनुस् न। मैले बुझेको चाहिँ गृहस्थ जीवन जस्तो राम्रो।